फर्सी नेटवर्क हेर्नकै लागि।
कडा छ त।
अन्त बरुहरूलाई welcome छ क्या होइन। आज चाहिँ पऱ्यो फर्सी नेटवर्कमा धुमधडाका एउटा पुरा ब्लास्टिङै इन्टरभ्यू लिएर आएको छ कि होइन। के भन्दाखेरि होइन, अब युट्युबहरूमा 100 जनाको क्यारिकेचर गर, 200 जनाको क्यारिकेचर गर, आयो सबै रेकर्ड तोड्यो हुन्छ नि होइन। त्योभन्दा पनि खतरा रेकर्ड तोड्ने एउटा चाहिँ क्यारिकेचर गर्ने मान्छे आउनुभएको छ क्या बजारमा होइन। उहाँले चाहिँ 500 जनाको क्यारिकेचर गर्नुहुन्छ हो। अनि यो थाहा भएर त मैले बोलाएको छु नि त नि। हेलो बरु, के छ हालखबर तपाईँको?
ठिकै छ मेरो।
अनि तपाईँ होइन 500 जनाको क्यारिकेचर गर्ने मान्छे?
अँ मै हो,
आम्मो, 500 जनाको क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
गर्छु त,
अनि सुनाउन सक्नुहुन्छ 500 जनाको क्यारिकेचर तपाईँलाई?
किन नसक्नु, सकिहालिन्छ नि,
ए ल त त्यसो भए क्यारिकेचरतिर जाउँ त होइन। 500 जनाको रेकर्ड तोड्ने भनेपछि तपाईँ त पुरा विश्वकै मान्छे, खतरा मान्छे हो त होइन। ल एउटा त्यसो भए शेरबहादुरको क्यारिकेचर गरौँ नि त।
गरिदिउँ त।
गरिदिउँ न, के गरिदिउँ त भनेर के जोखाना हेर्नुपर्ने कि साइज हेर्नुपर्ने भन्नु न त।
ल मैले गरेँ है त। ल
ल
गौशाला मैती देवी चामेल टीको टी छ, तिमीलाई 32 बुटल चाहियो रहेछ, 32 बुटल कहाँबाट ल्याउनु मैले? यो चाहिँ शेरबहादुरको है।
अनि यो शेरबहादुर यसरी बोल्छ, यो भित्रै भित्रै नाक घुसारेर बोल्छ कसैले?
हाम्रो गाउँको शेरबहादुरले बोल्दैन त नि।
तपाईँको गाउँको शेरबहादुर यसरी बोल्छ?
अनि म घुम्दै घुम्दै गएको थिएँ, उहाँको अनुसन्धान गरेर निकाले आवाज हो यो।
त्यसो भए बाबुरामको गर्नु नि त। ल बाबुरामको।
अब चाहिँ नि हामीले यो देशको विकास गर्नुपर्छ, त्यही भएर अब हामीले नयाँ पार्टी पनि खोलिसकेका छौँ त।
अनि बाबुरामको क्यारिकेचर हो यो तोर्पे।
अनि मेरो मामा बाबाको स्वर यस्तै छ त नि,
खतरा रहेछ त मान्छेको पनि। 500 त पुग्छ यो पाराले।
पुगिहाल्छ नि।
राजेश हमालको गरौँ न त्यसो भए।
राइसमाल गयो नि त।
अँ
साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम होला।
पुरा मिक्सअप गरिदिन्छ त बुढो त यो फुल राजेश हमाल हो क्या यो।
यो मेरो आफ्नै काका
दामी भएको त। अनमोल केसी गरौँ न त्यसो भए।
अनमोल केसीको। हे म अनमोल केसी हुँ, यति हो अनमोल केसी। यो प्र्याक्टिस गरेर होइन क्या, त्यो थोरै थोरै मात्र आउँछ अलिक सबैको चाहिँ।
अन्त त्यसो भए के 500 जनाको क्यारिकेचर गर्ने मान्छेले अनि रेकर्ड तोड्छ यस्तै हालतले गरेर।
भन्दिनँ त भन्दिनँ हो नि। अब भन्दैमा त के कसको के लाग्छ र? अब तपाईँहरूले खोजी खोजी ल्याउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अब तपाईँहरूको भ्यू बढाउनको लागि अब हामीले एक सुको पाउने होइन हेर्नु।
अनि त्यही भएर नि 500 जनाको क्यारिकेचर गरेर भनिदिने बुढा।
अनि भन्दैमा त कसको के जान्छ र?
500 जनाको क्यारिकेचर गर्ने भनेर भने ब्रेकै नलिकन नन स्टप हेरेको चुनाव अघिको नेता जस्तै रहेछ यो क्यारिकेचर गर्ने मान्छे। फेरि इन्टरभ्यू लिने मान्छे म जस्तै। पत्याउनु भएन होइन? फेरि रिप्ले गरेर हेरौँ न।
कडा छ त।
फर्सी नेटवर्क हेर्नकै लागि।